सो हेलो नमस्ते साथीहरू, आजको न्यू भ्लगमा आएर अहिले चाहिँ बेलुकाको बजिरहेको छ, देख्न सक्नुहुनेछ। 6 बज्न आँटिरहेको छ, 6 बज्नलाई 2 मिनट बाँकी छ र यतिखेर चाहिँ म पसल जाँदैछु होइन। अनि अँध्यारो भइसक्यो, अझै त पुरै अँध्यारो भइसक्दो रहेछ। कसको कुकुर हो यो पछि पछि आउनु, फेरि अँध्यारो भइहाल्दो रहेछ होइन। टक्क लगाएर म मोमो खाने रे, त्यही भएर पिठो लिनलाई म चाहिँ हिँडिरहेको छु बाटोमा होइन। बाटो पनि देखाएको छैन, अँध्यारोमा हिँडिरहेको छु म, अलि यता अनुहार देखाएको छैन होला होइन। टक्क लगाएर पनि त्यहाँनिर पस्छ शब्दहरू भिजी नजिकै छ पसल। 20 मिनटको बाटो आउनुपर्ने हुन्छ माथिबाट, ऊ माथिबाट कताबाट आएको यहाँनिर नजिकै छ पसल, नजिकै र फेरि यहाँबाट चाहिँ नजिकै छ, खुल्लै रहेछ रहन्छ। अब हेरौँ, मैदा लिन आएको होइन, आज मोमो खाने रे, सुँगुरको मासु छ छैन चाहिँ, म चाहिँ सुँगुरको नखाने भएर अन्डा र सोयाबिनको छ मेरो चाहिँ फाल्टै होइन रेसिपी। टक्क लगाएर आइपुगेन। शब्दहरू वर्षौँ बिते पसलमा आइपुगेँ म चाहिँ। हेलो, पसलमा को हुनुहुन्छ हौ?
बसी बसाइ।
ए बसी बसाइ। अस्तिको 20 रुपियाँ त दिनुभयो नि मामाले। पिठो दिनु त।
मलाई त थाहा भएन है।
ए बोजूलाई दिनुभयो अरे हजुरआमालाई सोध्नु त, हजुरआमा हुनुहुन्छ भने।
मलाई पनि थाहा भएन। हजुरआमा आज गएको छ है।
ए भोलि सोध्नु न।
अनि तपाईँको के मैदा?
हजुर 1 किलो मैदा हालिदिनु त।
मोमो खाने हो?
हजुर हजुर।
ढिलो भयो नि, ढिलो हो नि, यति बेला पकाउनु थाल्नु पर्ने।
खोइ यतिखेरै भने मलाई पो कान्छा मामाले भने क्या त्यही। म त हम्म गर्दै थिएँ मजाले बसेर बोलाइहालेँ नि त।
मोमो त उहाँ लिएका होला नि।
हजुर हजुर।
हाम्रो पनि लिएको हो।
ए
हाम्रो चाहिँ पकाएर लिँदैन।
ए पकाएरै पो?
घरै तल
ए टक्कै किलो। ल अब रिचार्ज दिनु त। 90 कि कति हो?
मोमो खान ढिलो कति 50 होइन?
50 50।
140 है, 140 है।
हजुर। मलाई बिस्कुट दिनु न त एउटा।
मिठो दिने है, यही खोलेको छ।
ल
ल
ल ल लाग्दैन म पनि। यो पछि पछि आइरहेको छ अघिदेखि, कहाँको कुरो यो? टक्क लाएर अहिले चाहिँ म पिठो बोकेर नि फर्किसकेँ 1 किलो, अनि एउटा बिस्कुट ल्याएँ मैले। अब हेरौँ, अँध्यारो छ बाटो चाहिँ पुरै एकदम क्लिनै देखिरहेको छैन। अब तपाईँहरूसँग माथि घरमै गएर भेट्छु है त। यस्तो अँध्यारो के देखाइबस्नु तपाईँहरूलाई। सो गाइज अहिले चाहिँ म अलि माथि आइपुगेँ होइन। टक्क लाएर अब सुई सुई जानुपर्ने हुन्छ, गीत गाउँदै जानुपर्ने हुन्छ। पिठो 1 किलो कति चाहिँ हुन्छ, यति हुन्छ 90 रुपियाँ रे किलोको, सस्तै रहेछ होइन। के करायो, के आवाज सुन्नुभयो गाइजहरू तपाईँहरूले? कराइरहेको छ हेर्नु त, सुन्नु त राम्रोसँग क्यामेरामा देखाउँदै छैन होइन, आवाज पनि सुन्यो कि सुनेन। उयो त यहाँतिर मान्छे मरेको भन्थे होइन, यहीँ केही भूतहरू छ क्या यार। ओ यार के हो यार, डर लाग्यो त मलाई त। कुदेँ यार, कुदेँ म, के कराइरहेको छ यार। ल यहाँ हेर्नु त, के कराएको यार, ऊ तल कालो अब डरले पनि त के हो यो, ऊ त्यहाँ उही के हो यार, मभन्दा पछाडि पो रहेछ लु यार। अब डर लाग्यो यार मलाई, डर लाग्यो डर लाग्यो डर लाग्यो डर लाग्यो, के हो यार बाटो बाटोमा डरले मात्रै भुतेको है। सो गाइस, डरले भुतेको भयो। घर आइपुगेँ यहाँ त, माथि अब चाहिँ डर हुँदैन। साँच्चै भयो। कुद्दा त राति एक्लै नहिँड्नु होला, त्यही भएर तपाईँहरू नि यही सल्लाह दिन चाहन्छु म चाहिँ। पखाल जाँदा भूतले धर्छ र मारो खत्तम। अलि माथि आइपुगेँ, अब चाहिँ केही हुँदैन। उति माथि हो त, टक्क लाएर होइन। तपाईँहरूले चाहिँ सुन्नुभयो कि भएन होइन, क्यामेरामा देखियो होला केही चिज त होइन, मैले मेरो आँखाले देख्नु छ नि है। खत्तम। हार्मफुल डेन्जरस भिडियो भयो त्यो त यार। यसरी एक्लै नहिँड्नु होला रातिहरू। म चाहिँ यहाँ काम परेर गएको थिएँ होइन, अब तपाईँहरूसँग घर घरै भेट्छु। डरले मात्रै भुतेको भएँ।